अर्थतन्त्रको आन्तरिक व्यवस्थापन अझै प्रभावकारी हुन नसकेकै बेला सरकारले लगानी मैत्री वातावरण बनाउने उद्घोष पटक पटक गरे पनि त्यो गर्न सकेको छैन। लगानीको वातावरण बन्न सक्यो भने आन्तरिक लगानीका निम्ति पर्याप्त तरलता अहिले बैंक तथा वित्तीय संस्थामा मौजुद रहेको छ। केन्द्रीय बैंकको चालु आर्थिक वर्ष 2081-82 को 6 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। यो 6 महिना यस आर्थिक वर्षको अर्धवार्षिक अवधि पनि हो। यस अवधिमा वैदेशिक मुद्रा सञ्चित बढ्दै गएको देखाइएको छ। निर्यातमा बिस्तारै सुधार आउन थालेको जनाइएको छ। शोधान्तर स्थिति र चालु खाता समेत बचतमा रहेको दावी राष्ट्र बैंकले गरेको छ। राष्ट्र बैंकले चालु खाता 1 खर्ब 48 अर्ब 17 करोड रुपियाँले बचत भएको विवरण सार्वजनिक गरिएको छ। यो बचत अघिल्लो वर्षको सोही अवधिमा भने न्यून रहेको छ। गत आर्थिक वर्षका 6 महिनामा चालु खाता 1 खर्ब 62 अर्ब 56 करोड रुपियाँले बचत भएको थियो। अमेरिकी डलरमा भने अघिल्लो वर्षको सोही अवधिमा 1 अर्ब 22 करोडले बचतमा रहेको चालु खाता यो 6 महिनामा 1 अर्ब 8 करोडले बचतमा रहेको देखाइएको छ। यो 6 महिनामा 6 अर्ब 50 करोड प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको पनि दावी राष्ट्र बैंकको तथ्याङ्कमा गरिएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो प्रत्यक्ष वैदेशिक लगानी 4 अर्ब 54 करोड मात्र रहेको थियो। बिस्तारै वैदेशिक लगानी बढ्दै गएको देखिन्छ। नेपालको वैदेशिक व्यापार वास्तवमा आयातमै निर्भर छ। आयातको आयतन क्रमशः बढ्दै गएको छ भने निर्यात चाहे जसरी बढ्न सकेको छैन। यो 6 महिनामा निर्यातको वृद्धि दर आशलाग्दो देखाइएको छ। यो अवधिमा कुल वस्तु निर्यात 31.8% बढेर 98 अर्ब 79 करोड पुगेको उल्लेख गरिएको छ। अघिल्लो वर्षको सोही अवधिमा सो निर्यातमा 7.2%ले कमी आएको अवस्था हेर्ने हो भने निर्यातले बिस्तारै पखेटा फिजाउन थालेको देख्न सकिन्छ। निर्यातको यो सुधार आयातसँग प्रत्यक्ष तुलना भने गर्न सकिँदैन। यो 6 महिनामा 7.1%ले बढेर 8 खर्ब 22 अर्ब 37 करोड पुगेको छ। अर्बको निर्यातलाई खर्बको आयातले व्यापार असन्तुलन फराकिलो बनाएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो 6 महिनामा भने आयात 3.1%ले कमी आएको थियो। आन्तरिक उत्पादन बढाएर आयात प्रतिस्थापनका साथै निर्यात प्रवर्धन गर्नुपर्ने चुनौती सरकार सामु रहेको छ। कुनै पनि नीति स्थायी हुँदैन। सन्दर्भ, परिवेश र चुनौतीका सामना गर्न आवश्यक औजारका रूपमा नीति तर्जुमा गरिरहनु पर्ने हुन्छ। यसरी तयार गरिएको नीति कार्यान्वयन गरिँदा चाहेको लक्ष्य हासिल गर्न सकिन्छ। अर्थतन्त्रले लामै समयदेखि नीतिगत सुधारको अपेक्षा गरिरहेको छ। अर्थतन्त्रमा नीतिगत सुधारले चमत्कारिक प्रतिफल दिन सक्छ भन्ने विश्वमा धेरै उदाहरण रहेका छन्। विक्रमसम्म 2046 सालपछिको राजनीतिक परिवर्तनसँगै नेपालको सीमित मात्रामा अपनाएको खुला अर्थनीतिले सुरुका वर्षमा वार्षिक 7-8% आर्थिक वृद्धि हासिल गरेको थियो। राजनीतिक अस्थिरतासँगै अर्थतन्त्र सुधार नीतिलाई निरन्तरता दिन नसक्दा त्यस्तो उच्च आर्थिक वृद्धि टिकाउन हुन सकेन। सुधारको अभावमा त्यसताका वर्षहरू सामान्य आर्थिक वृद्धिमा अड्किएका छन्। यो अवस्थालाई मनन गर्दै वर्तमान सरकारले आर्थिक सुधारका आयाम अगाडि बढाउनुको विकल्प छैन। सरकारले विभिन्न अध्यादेश मार्फत अर्थतन्त्रलाई लगानी मैत्री बनाउन कानुनी सुधार गरेको देखिन्छ। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी केही ऐन संशोधन, आर्थिक गतिविधि तथा वित्तीय उत्तरदायित्व निजीकरण पहिलो संशोधन, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही ऐन संशोधन लगायतका अध्यादेश आर्थिक सुधारका दिशामा सरकार केन्द्रित भएको देखिए पनि कार्यान्वयन कसरी हुन्छ भन्नेमा भर पर्ने गरेको छ। विधायिकाको मुख्य कार्य नै कानुन निर्माण हो। संसदकै हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन समेत भन्ने गरिन्छ। यो अधिवेशन मुलुकको आर्थिक सुधारका दिशामा आवश्यक सुधार गर्न अति नै महत्त्वपूर्ण हुनुपर्नेमा सरकार र सांसदहरू अग्रसर भएको देखिएको छैन। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न नीतिगत सुधार गरिएको बताउँदै आए पनि त्यो व्यवहारमा लागू गर्न सरकारले सकेको छैन। सरकारले अर्थतन्त्रमा देखाएका समस्या समाधान गरी मुलुकमा लगानीको वातावरण सिर्जना गर्नु पहिलो दायित्व हो, तर सरकारले त्यसतर्फ ध्यान दिएको पाइँदैन। अहिले अर्थतन्त्रका बाह्य सूचक सकारात्मक रहेको देखाइए पनि आन्तरिक अर्थतन्त्र पनि दबावमा रहेको छ। थप लगानी बढ्न सकस भइरहेको छ। बैंक तथा वित्तीय संस्थामा लगानीयोग्य रकम थुप्रिन पुगेको छ। देशबाट दैनिक 2-3 हजार युवा रोजगारीको खोजीमा बाहिरिने क्रममा तीव्रता आएको छ। देशलाई आवश्यक पर्ने वस्तु तथा सेवाको ठूलो मात्रा अहिले आयातमा निर्भर हुन पुगेको छ। विदेशबाट आयात गर्नुपर्ने कतिपय वस्तु स्वदेशमै उत्पादन गर्न सकिने प्रचुर सम्भावना भए पनि त्यसतर्फ सरकारको ध्यान जान सकेको छैन। सरकारले भन्ने एउटा र गर्ने अर्को भएका कारण देशको अर्थतन्त्रमा ठूलो असर पर्दै गएको छ। सरकारी निकायले सार्वजनिक गर्ने आर्थिक सूचक समेत झुटो विवरण भएको समेत अर्थविदहरूले बताउँदै आएका छन्। त्यसैले सरकारले विभिन्न अवसरमा नेपालको मौजुदा कानुनी झन्झटलाई सरलीकृत गर्दै सुशासन प्रवर्धन गरी लगानी मैत्री वातावरण बनाउनुको विकल्प छैन। जबसम्म सरकारले राजनीतिलाई पहिलो प्राथमिकता राख्दै अघि बढ्छ तबसम्म देशको अर्थतन्त्रमा सुधार नहुने पक्का पक्की रहेको छ। यसतर्फ सरकारले अर्थतन्त्रको विकासमा विशेष योजनासहित अघि बढ्नु जरुरी रहेको छ। आम नेपाली टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।